नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तुमा रहेर यो कार्यक्रम व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भहरूमा केन्द्रित रहँदै हरेक दिन बिहान 8 बजेदेखि प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम, त्यसैगरी रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv.np लगायत एभिन्युज खबरका सबै सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न अनि सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी बजेटमा केन्द्रित रहन्छौँ। हिजो मात्रै सरकारले बजेट ल्याएको छ 19 खर्ब 64 अर्ब अनि केही प्लस। र यो बजेट कस्तो बजेट हो, विगतको भन्दा यो के फरक छ, अपेक्षित के के आए, अनपेक्षित के के आए र अहिले नेपालको अर्थतन्त्र जुन अवस्थामा छ र यसलाई चलायमान बनाउन र यसलाई उचाइमा लैजानको लागि जस्तो बजेट आउनुपर्छ त्यस्तो आएको छ कि छैन आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ अर्थविद अनलराज भट्टराई। उहाँ ब्याङ्किङ सेवामा 20 वर्षको अनुभवी व्यक्तित्व हुनुहुन्छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब यो बजेट आइसकेपछि कतिपयले नरिझाउने नबिझाउने बजेट आयो भनेर पनि भने। अब सत्ता पक्षले त यसलाई राम्रो भन्ने भइहाल्यो, प्रतिपक्षीहरूले परम्परागत कर्मकाण्डी आशा गर्न नसकिने भनेर भनेका छन्। अर्कोतर्फ फेरि निजी क्षेत्रले चाहिँ सन्तुष्टि जनाएको छ, देखिन्छ त्यो है। तपाईँको नजरमा अर्थतन्त्रको दृष्टिकोणले, आर्थिक समीक्षाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो बजेट कस्तो आयो?
यसको बजेटको टार्गेटको हिसाबले हेर्ने 6% ग्रोथको हिसाबले टार्गेट राखेको छ र इन्फ्लेसन चाहिँ नि 5.5%को हाराहारीमा राखेर यसलाई त्यो पेरिफेरीबाट बजेटको प्रावधानहरू तयार गरिएको छ। बजेटको हिसाबले हेर्दाखेरि ब्यालेन्स बजेट आएको छ। त्यति यसलाई चाहिँ नि प्राइभेट सेक्टरमा कतिपय चिजहरू प्राइभेट सेक्टरले माग गरेको कुराहरू हुन त 5वटा पहिले पनि यो आर्थिक केही नेपाल संशोधनबाट जुन कानुन संशोधन गरिएको छ त्यो चिजहरूलाई पनि यसमा कन्टिन्युएसन राखेर जस्तो बाहिर लगानी गर्न पाउने, स्टार्टअपको चाहिँ 10 करोडसम्मका कारोबार हुनेको लागि ट्याक्स 5 वर्ष ट्याक्स होलिडे दिने, होटल इन्डस्ट्रीलाई चाहिँ इन्डस्ट्रीको मान्यता दिएर त्यसमा बिजुलीदेखि करको छुटहरू दिने, त्यस्तै यो इभीमा जुन कर बढ्ला भन्ने जुन किसिमको थियो कर नबढाएर त्यसलाई पनि प्रोत्साहन गर्ने, यो सबै चिजले गर्दाखेरि पोजिटिभ हिसाबले गएको छ। तर त्यो हुँदाहुँदै पनि स्रोतको परिचालनमा चाहिँ अब जस्तो बजेटको साइज अघिल्लो वर्षको भन्दा करिब करिब 5% माथि छ अघिल्लो वर्षको बजेट। अहिलेको भनौँ न अनुमानित राजस्व सङ्कलन हुने र आगामी वर्षको जुन लक्ष्य राखिएको थियो त्यो हिसाबले हेर्दा अलिकति ठुलो चाहिँ ठुलो छ। तर हेर्दाखेरि के भने बजेट जुन हामी बनाउँछौँ नि त्यो त एउटा परम्परा नै हो। परम्परा भनेको मतलब अघिल्लो वर्ष पनि जस्तो किसिमले प्रेजेन्ट हुन्छ त्यसरी नै वाचन हुने हो। त्यसमा कतिपय चिजहरू चाहिँ भनौँ न कतिपय बजेट र तपाईँले अझ हेर्नुहुन्छ भने सरकारको नीति तथा कार्यक्रम र बजेटलाई कम्पेरिजन गऱ्यो भने नीति तथा कार्यक्रम अझ बढी एक्सपान्सनरी थियो, त्यसमा अझ बढी चाहिने उत्साह धेरै थप्ने खालको थियो भने बजेट चाहिँ संयमित भएर आएको छ। त्यसमा भएको कतिपय चिजहरू गर्न नसकिने कुराहरूलाई यसले चाहिँ छोडेको छ र गर्न सकिने कुराहरूलाई चाहिँ समेटेको छ। त्यो हिसाबले हेर्दाखेरि बजेटले एउटा भनौँ न करेक्सनको मोडमा चाहिँ जान खोजेको छ। अब ग्रोथको कस्तो किसिमको जान सक्छ, नेपालको जुन सेक्टर विभिन्न सेक्टर भनौँ न हाम्रो जिडिपीलाई कन्ट्रिब्युसन गर्ने सबै सेक्टरलाई केही न केही हिसाबले राहत हुने हिसाबले त अगाडि बढेको छ। तर यो समग्र कन्ज्युमरको डिमान्ड, समग्र चाहिँ माग नबढिकन र नेपाल सरकारले आफ्नो पनि क्यापिटल एक्सपेन्डिचर गर्न सक्ने क्यापेसिटी इन्हान्समेन्ट नगरिकन अहिलेकै भइरहेको जुन हाम्रो खरिद प्रक्रिया त्यसमा पनि अलिकति केही संशोधन गर्न खोजेको छ। जस्तो खरिद प्रक्रिया चाहिँ बजेटको एप्रुभ भएकै मितिबाट चाहिँ अर्को वर्षको बजेटको प्रक्रिया सुरु गर्न सकिनेछ भने चाहिँ यसले प्रक्रियागत प्रोसेस पनि रिफर्म गर्न खोजेको छ र उच्च स्तरीय आयोगबाट कतिपय सिफारिस गरेको कुराहरूलाई पनि समावेश गरेको हुनाले यसलाई ब्यालेन्स बजेटको रूपमा चाहिँ लिन सकिन्छ। अब
भनेपछि अब विपक्षीको त एउटा धर्म आलोचना गर्ने राजनीतिक रूपमा त्यो देखिन्छ, तर अर्थतन्त्रको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो बजेटलाई ठिकै भन्न सकियो, सन्तुलित भन्न सकियो अथवा एकदमै राम्रो भन्न सकियो?
यो सन्तुलित भन्नुपर्छ। ठिकै यस्तो के राम्रो भन्नलाई पनि तपाईँको के हुन्छ भने यो वर्षको राजस्व जुन अनुमानित गरिएको छ अब असार मसान्तसम्म 11 खरब हाराहारीमा असुली हुने अनुमान गरिएको छ भने यसले 13 खरबको टार्गेट राखेको छ।
सन्तुलित भन्नुपर्छ होला।
तर अघिल्लो वर्षको बजेटको आधारमा हेर्दाखेरि ग्रोथ चाहिँ सानो हो, तर यो वर्षको जुन जति हामीले उठाउन सक्छौँ, राजस्व परिचालन गर्न सक्छौँ, त्यसको आधारमा हेर्ने भने अलिकति ठुलो हो। त्यसले चाहिँ राजस्वमा दबाब हुनसक्छ। यसले अर्को चाहिँ के भने तपाईँको हाम्रो आन्तरिक ऋण र आन्तरिक ऋण चाहिँ जुन यसपालि पोहोर सालको भन्दा अलिकति बढी लिने र बाह्य ऋणहरू र बाह्य सहायताहरूको जुन अमाउन्ट राखिएको छ त्यसमा केही हदसम्म अलिकति ओभर अप्टिमिजम चाहिँ नभएको होइन। किन अहिले पनि हेर्नुहुन्छ भने हाम्रो दातृ संस्थाबाट आउने कतिपय हामीलाई अनुदानहरू चाहिँ हाम्रो खर्च गर्ने क्यापेसिटीमा जोडिन्छ। त्यो खर्च गर्ने क्यापेसिटी हामीले प्रोसेस सुधार नगरिकन ती चिजहरूलाई चाहिँ हामीले रियलाइजेसन गर्न सक्दैनौँ। त्यो एउटा प्रब्लम छ। अनि बाह्य ऋण ल्याउन अथवा बाहिरबाट पैसा आउन पनि अहिलेको यो अन्तर्राष्ट्रिय परिवेश विभिन्न किसिमको मुलुकमा विभिन्न किसिमको चाहिँ अलिकति चेन्ज आइरहेको बेलामा त्यो किसिमको अनुदान आउँछ कि आउँदैन। फेरि हामी एलडिसी ग्रेजुएट भएर जाँदैछौँ, त्यसले गर्दा हाम्रो ट्रान्सफर्मेसनको कुराहरू छ, हाम्रो ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्ने कुराहरू छ। यी सबै चिजले गर्दाखेरि चाहिँ नि राजस्व र हाम्रो स्रोतको व्यवस्थापनमा अलिकति कठिनाइ त हुनसक्छ। तर खर्चमा हेर्दाखेरि तपाईँको अब हाम्रो दुई किसिमको खर्च भनौँ न, एउटा यो चालु खर्च, चालु खर्चमा पनि केही किसिमको कटौती गर्नको लागि प्रयास गरिएको छ। त्यसमा अलिकति भनौँ न इभन यो सामाजिक सुरक्षामा पनि जुन 68 वर्षबाट 70 वर्षमा पुर्याइयो त्यसमा पनि दोहोरो सुविधा नदिने भनियो, त्यस्तै अरू खर्चहरूलाई पनि कन्ट्रोल गर्ने भनिएको छ। यो हेर्दाखेरि खर्चमा पनि केही कन्ट्रोल गर्न प्रयास त गरिएको छ, तर हाम्रो समस्या भनेको पुँजीगत खर्च हो। पुँजीगत खर्चको लागि चाहिँ नि नभइकन ग्रोथ लिड गर्न सक्दैन। अब समग्रमा हेर्दाखेरि त्यही भएर बिचमा राख्नुपर्छ। यो खराब पनि छैन, अति राम्रो पनि होइन, यो बिचमा चाहिँ एकदम ब्यालेन्स हिसाबले आएको छ, जुन अहिले चाहिने नै त्यही थियो। अब यसमा अलिकति जोडिएको के छ मिल्दैन, खराब भन्नु सन्तुलित हो यसले।
यसलाई खराब नै चाहिँ भन्न परेन होइन, सन्तुलित भन्ने कुरा यहाँको आयो। र अब जस्तो अहिलेको अवस्था जुन छ नि, जस्तो हामी कतिपय अवस्थामा महत्त्वाकांक्षी भयो धेरै पनि भन्छौँ, तर अर्थतन्त्रलाई उचाइमा लैजान र भएका अर्थतन्त्रका तमाम समस्या समाधान गर्नको लागि रणनीतिक रूपमा महत्त्वाकांक्षी हुनुपर्ने आवश्यकता त हुन्थ्यो होला। तपाईँको विचारमा यो हुन पर्थ्यो चाहिँ कस्तो?
अनि यस्तो भयो तपाईँको हाम्रो कुन कुन सेक्टरले लिड गराउने, कुन कुन सेक्टरबाट हामीले इकोनोमीलाई अगाडि बढाउने भन्ने हिसाबले हेर्नु पर्यो। सर नर्मल्ली हेर्दाखेरि अब हाम्रो एउटा वित्तीय क्षेत्रले जुन कन्ट्रिब्युसन धेरै ठुलो गरेको छ नेपालको, भनौँ न करिब करिब जिडिपीभन्दा ठुलो साइजको वित्तीय क्षेत्र थियो, त्यो दबाबमा छ। त्यतातिर माग नभएर, कर्जाको माग नभएर अवस्था छ, त्यहाँ कर्जाहरू भएको खराब भएर गएको छ। भनेको मतलब के भने सबै सेक्टरले त्यति राम्रोसँग प्रेजेन्ट गरिरहेको अवस्था छैन। यो बेलामा अब केलाई लिड गराउने भन्ने हिसाबले अगाडि बढाउँदाखेरि केही हिसाबले कृषिलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने, जग्गाको ल्यान्ड सिलिङको फेरि पुनर्मूल त्यसलाई हेर्ने भनिएको छ। त्यस्तै यो ल्यान्ड सिलिङलाई पनि हेर्ने भनेको जस्तै त्यो हाम्रो नयाँ जेनेरेसनलाई जस्तो रोजगारी माग्ने होइन रोजगारी दिने भन्ने जुन अभियान ल्याउने भनेको छ। यो सबै चिज हेर्दाखेरि चाहिँ केही न केही तपाईँको यसले ग्रोथको लागि उत्साह जगाउने खालको चाहिँ छ। जस्तो भनौँ न अनुमान गरिएको एक दुईवटा चिज चाहिँ नि विशेष गरी तपाईँको यो करका दरहरू अलिकति फरक हुन्छ कि भन्ने थियो, त्यसलाई चाहिँ न्युट्रल बसेर नचलाउँदाखेरि त्यसले पनि स्थायित्व दिएको छ। यो सबै हेर्दाखेरि किन प्राइभेट सेक्टरले अलिकति उत्साहित हुनुपर्ने कारण के भने प्राइभेट सेक्टरलाई प्रत्यक्ष रूपले करका दरहरूले असर पर्थ्यो। अलिकति यो हाम्रो इन्डिभिजुअल ट्याक्समा चाहिँ 39% ट्याक्स छ, त्यसमा केही कटौती हुन्छ कि भन्ने आशा गरिएको थियो, त्यो चाहिँ भएन एउटा। तर अरू दरहरू नचल्दिनाले चाहिँ त्यसले स्थायित्व कायम गर्यो। त्यस्तै तपाईँको ब्याङ्किङ सेक्टरमा बिग्रेको कर्जाहरूलाई चाहिँ पुनर्तालिकीकरण गर्न, त्यसलाई वर्कआउट प्लान गरेर त्यसलाई चलायमान गराउनको लागि एसेट्स म्यानेजमेन्ट कम्पनीहरू ल्याउने भनेर जुन किसिमले भनेको छ, यो प्राइभेट सेक्टरको कन्ट्रिब्युसन करिब करिब 80% छ, त्यसमा दबाब भएको क्षेत्रलाई हामी केही सहजीकरण गरिदिन्छु भन्दाखेरि यसलाई चाहिँ नि अब एक किसिमले त्यो भनौँ एसेट्स म्यानेजमेन्ट कम्पनी खोल्ने, त्यस्तै तपाईँको प्राइभेट सेक्टरमा गएको कर्जाहरूलाई यो पुनर्तारिकीकरण गर्नदेखि सबै चिजहरू दिने भन्दाखेरि त्यहाँ त्यसले चाहिँ प्राइभेट सेक्टरलाई उत्साहित बनायो। यो उत्साहित चाहिँ कस्तो भने यसमा वित्तीय कमिटमेन्ट धेरै पर्दैन, सरकारको वित्तीय कमिटमेन्ट पर्दैन, पोलिसीगत कमिटमेन्टहरू पर्ने भएको हुनाले यसलाई धेरै चाहिँ नि भनौँ न यो एक्जाजरेटेड बजेट चाहिँ भन्न मिल्दैन। किनभने यदि तपाईँले ट्याक्समा रिबेटै दिने, धेरै रिबेट दिने, ट्याक्सबाट तपाईँको खर्च चाहिँ सरकारलाई दबाब हुने भएको भए चाहिँ अप्ठ्यारो थियो। नीतिगत सुधारले गर्ने भए हुनाले त्यत्तिको भनौँ न यसलाई सन्तुलित हिसाबले ठिकै बजेटको हिसाबमा जानुपर्छ।
अब हामी कहाँ निजी क्षेत्रलाई चाहिँ सहयोग गर्ने या प्राथमिकता दिने एउटा पाटो छँदैछ, एउटा अर्थतन्त्रको एउटा खम्बा पनि हो निजी क्षेत्र। तर हामी कहाँ बजेट आउँदा चाहिँ निजी क्षेत्रकै दृष्टिकोणबाट बढी व्याख्या विश्लेषण गर्ने गरिन्छ कि यो 100% उचित हुन्छ?
हुन त यस्तो भयो, तपाईँको बजेटमा दुईवटा पाटो भयो, एउटा स्रोत अर्को खर्च। अब हामीले विशेष गरी तपाईँले भने प्राइभेट सेक्टर चाहिँ स्रोतको बढी सरकारले स्रोत कसरी परिचालन गर्छ त्यसमा प्रत्यक्ष रूपले तपाईँको ट्याक्स बर्डन कति पर्न आउँछ। हामी कहाँ सरकारको हेर्नुहुन्छ, करको पनि संरचना हेर्नुहुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष कर। अप्रत्यक्ष करले चाहिँ हाम्रो ठुलो हिस्सा जोडेको छ। हामी त्यो चाहिँ केमा जोडिन्छ भने हामी उपभोगमा जोडिन्छ। हामी उपभोगमा आधारित कन्ट्री हो। हाम्रो चाहिँ नि जति पनि तपाईँको इम्पोर्ट हुन्छ त्यो इम्पोर्ट विशेष गरी उपभोग्य वस्तु, क्यापिटल गुड्स भन्दा पनि उपभोग्य वस्तुमा आउँछ र उपभोग्य वस्तुमा बढी चाहिँ नि करहरू छ। हामीलाई अब यो बजेटले के भनेको छ भने इन्डस्ट्रियलाइजेसन गर्न, हामी औद्योगिकरण गर्नलाई प्रयास गर्छौँ र त्यसमा करका दरहरू, कस्टमका दरहरूलाई व्यवस्थापन गरिन्छ भनेको छ। त्यो हिसाबले जाँदाखेरि तपाईँले एक किसिमले प्राइभेट सेक्टरको चाहिँ स्रोत परिचालन, अर्को चाहिँ जनमानस, आम जनमानसमा चाहिँ यसको स्रोतबाट खर्चले कसरी व्यवस्थापन गर्छ, तपाईँको बसेको ठाउँको चाहिँ डेभलपमेन्ट कसरी ल्याउँछ, तपाईँको घरमा धारा पानी आउँछ कि आउँदैन, तपाईँको घरमा चाहिँ जाने बाटोमा चाहिँ पिच हुन्छ कि हुँदैन, नयाँ प्रोजेक्ट आफ्नो ठाउँमा आउँछ कि आउँदैन, त्यसले रोजगारी सिर्जना गर्छ कि गर्दैन, त्यो दुईवटा किसिमको। त्यस कारण हेराइ चाहिँ नि अब सरकारले राजस्वलाई हेर्छ र त्यसको इक्वल डिस्ट्रिब्युसन भनौँ न, अलिकति समान हिसाबले यो डेभलपमेन्ट होस् भन्ने हिसाबले हेर्छ। प्राइभेट सेक्टरले आफ्नो बर्डन कम होस्, ट्याक्स बर्डन कम होस् र उसले चाहिँ नि आफूलाई बिजनेस क्रिएट गर्न अपर्च्युनिटी क्रिएट होस् भन्ठान्छ। यता आम जनमानसमा चाहिँ नि यसले रोजगारी सिर्जना गरोस्, यसले आम उपभोक्ता हातमा पैसा पुर्याउन सकोस्, इकोनोमिक एक्टिभिटी बढोस्, अनि भनौँ अहिले जुन भएको पूर्वाधार विकास होस् भन्ने हुन्छ। त्यो सबैको हेराइ फरक हो। त्यो हेराइ फरक भए हुनाले आफ्नो दृष्टिकोणले हेर्नु चाहिँ जायज हो। र यसमा अब बढी आम जनमानसलाई बजेट भनेको एउटै चिज, तलब बढ्यो कि बढेन त्यति मात्रै हो। अनि त्यो धेरै मान्छेलाई त्यसले महँगी कस्तो ल्याउँछ त्यति मात्रै कुरा हो। भनेपछि यो हेराइ फरक हुन्छ, त्यो जायज छ आफ्नो किसिमले हेर्ने।
पूर्व अर्थमन्त्री वर्षमान पुनले त हिजो नै प्रतिक्रिया पनि दिनुभएको छ, यो प्राथमिकता के भन्ने नै छुटिएन। जस्तो विगतका बजेटहरूमा 5वटा क्षेत्र या यति क्षेत्रमा यस्तो यस्तो प्राथमिकता भनेर आउने गर्थ्यो, यसपटक त्यस्तो प्राथमिकता नै छुट्याइएन भन्ने उहाँको गुनासो छ। त्यस्तो देखिन्छ?
अनि त्यसमा होइन, यस्तो बजेटले 5वटा प्राथमिकता र 5वटा चाहिने उद्देश्यहरू राखेको छ, नराखेको होइन। यसमा रोजगारी सिर्जना गर्नेदेखि लिएर तपाईँको डिजिटलाइजेसनको कुराहरूदेखि लिएर तपाईँ यो करप्सन कन्ट्रोल गर्नेदेखि सबै चिजहरूलाई प्राथमिकतामा राखेको छ। तर कुन सेक्टरलाई लिड गराउने भन्ने हिसाबले जानको लागि यो सेक्टरमा यसरी जाने भन्ने कुरामा त्यो फोकस हुनुपर्छ, अथवा एकै वर्षको बजेटले तपाईँले आमूल परिवर्तन ल्याउन सक्दैन। बजेट भनेको एउटा वर्षको लागि हो। यदि यो वर्षभन्दा अर्को वर्षमा यो कायम हुँदैन। कतिपय नीतिगत व्यवस्था चाहिँ अघिल्लो वर्षमा भएको नीतिगत जुन प्रोजेक्टहरू जुन छ त्यो 80% भन्दा बढी काम भइसकेको प्रोजेक्टलाई निरन्तरता दिने, यो अघिल्लो वर्षमा गरिरहेका प्रोजेक्टलाई कन्टिन्युएसन गर्ने भन्ने यो सबै राख्नाले कतिपय चिज चाहिँ नि अगाडिदेखि भइरहेको कन्टिन्युएसन ल्याउने भन्ने पनि एउटा प्राथमिकता हो भने त्यसलाई पनि कतिपय चाहिँ डाइरेक्टली भनेको र इन्डाइरेक्टली दुइटै हेर्नुपर्छ। त्यो डाइरेक्टली त्यो पनि के भने अघिल्लो वर्ष भइरहेको प्रोजेक्टहरूमा जस अहिले हामीका समस्या के छ भने यो मल्टी इयर प्रोजेक्टमा स्रोतको व्यवस्थापन नभइरहेको अवस्थामा एटलिस्ट यो कमिटमेन्टहरू आउँदाखेरि त्यसले डेभलपमेन्टमा एक्टिभिटिजमा बढाउँछ। हाम्रो सरकारको मेन प्रायोरिटी भनेको तपाईँको के भने पूर्वाधारमा क्यापिटल एक्सपेन्डिचर गर्नुपर्ने हो। क्यापिटल एक्सपेन्डिचर गऱ्यो भने त्यसले इकोनोमी लिड गराउँछ, त्यसले चाहिँ भनौँ न आम जनमानसको पनि जीवनशैली सहज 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 हुन्छ। जस्तो तपाईँले अहिले काठमाडौँबाट पोखरा जानु पऱ्यो भने तपाईँ कुनै बेलामा 14 घन्टा पनि तपाईँले ट्राफिक जाममा पर्ने अवस्था आउँछ, जुन 5 घन्टा 4 घन्टाको ट्राभल गर्नुपर्ने ठाउँमा यदि सडक राम्रो बन्यो भने त तपाईँको यात्रा सहज हुन्छ नि। त्यस कारण यो प्राथमिकता भनेको मतलब जस्तो अहिले चाहिएको युवालाई चाहिँ रोजगारी, युवालाई स्टार्टअपमा काम गराउने, त्यस्तै जुन प्राइभेट सेक्टरले माग गरेको केही जस्तो होटल इन्डस्ट्रीले माग गरेको कुराहरू पुऱ्याइदिने, यी सबै चिज हेर्दाखेरि कहीँ न कहीँ अब केले लिड गराउने, नेपाललाई लिड गराउने तपाईँको हेर्नुहुन्छ जिडिपीकै तपाईँले कन्ट्रिब्युसन हेर्नुहुन्छ भने एग्रिकल्चर सेक्टरले करिब करिब 25% तपाईँको ओगटेको छ, तर त्यसमा ग्रोथ गराउन एउटा वर्षको बजेटले ग्रोथ लिइहाल्छ भन्ने छैन। जस्तो त्यहाँ भनिएको छ बाँदर अथवा जङ्गली जनावरहरूबाट अप्ठ्यारो पर्ने जुन अहिले अप्ठ्यारो भइरहेछ त्यो ठाउँमा चाहिँ अर्को किसिमको भनौँ न यो कृषि लगाउने अथवा त्यसमा चाहिँ नि बाँदरबाट अथवा वन्यजन्तुबाट त्यसमा असर नपर्ने खालका नयाँ चिजहरू उत्पादन गराउन प्रोत्साहन गरिने भनेको छ। त्यो एकै वर्षमा हुँदैन, तर त्यो एउटा नीति हो। त्यस कारण फोकस कतिपय पहिला पनि हेर्नुहुन्छ भने बजेटमा हामीले 4000 मेगावाट उत्पादन गर्ने भन्यो, कुनै बजेटमा हामीले 5000 मेगावाट भन्यो, त्यो एक वर्षमा सम्भव छैन। त्यसै यी चिजहरूलाई कहिलेकाहीँ प्राइभेट सेक्टरले गभर्मेन्टले पनि गर्न सक्ने चिज मात्रै बजेटमा राखिदिनुपर्छ। त्यो त पञ्चवर्षीय योजनामा आउने कुराहरू, 5 वर्षीय योजनामा चाहिँ तपाईँले अलिकति लामो चिजहरू राख्न सकिन्छ। यो त प्रत्येक वर्षको बजेट हो। त्यसमा पनि
भनेपछि यो वर्षको लागि चाहिँ उपयुक्त छ।
यो वर्षको लागि अब भनौँ न राजस्व परिचालन गर्ने, प्राइभेट यो क्यापिटल एक्सपेन्डिचर खर्च गर्ने दुईटामा चाहिँ जहिले पनि दबाब सिर्जना हुन्छ, किनभने हाम्रो खर्चको अपरेसनल कुराहरूले गर्दाखेरि। अदरवाइज बजेट चाहिँ नि त्यति एकदमै एकदमै उत्साहित पनि नभनौँ, एकदम ठिकै सही बजेट हो, ठिकै यो वर्षको लागि ठिकै देखिन्छ।
जस्तो अब 19 खर्ब 64 अर्ब प्लस 11 करोड हाराहारीको यो बजेट छ। अब हामी कहाँ राजस्व पनि अनुमान गरे अनुसार उठेको हुँदैन, वैदेशिक ऋण अनुदान पनि त्यो अनुसार आएको हुँदैन, होइन? अब सिलिङ त यही हाराहारीमा नै तोकिएको अवस्था हो। तर के यो बजेटलाई एकदमै व्यवहारिक बनाउनको लागि के 16, 17, 18 खर्बको भएको भए के अर्थतन्त्र दुर्घटनामै जान्थ्यो? यसले हाम्रो चाहिँ एकदमै क्षमता, हैसियत र यी सम्भावनाहरूलाई चाहिँ एकदमै टार्गेट गरेर चाहिँ बजेट ल्याउँदा के हुन्थ्यो? यो विगतको भन्दा बढाउनै पर्ने, अलिकति भए पनि बढाउनै पर्ने, अलिकति ठुलो देखाउनै पर्ने, यो आवश्यक थियो।
त्यो यसमा तपाईँले हेर्नुभयो भने प्रत्येक वर्षको बजेट तपाईँले हेर्नुभयो भने अलिकति सुरुको बेलामा जुनै पनि सरकारले अलिकति उत्साहित भएर अलिकति ठुलो साइजको ल्याउन एउटा आफ्नो सरकारको पोलिटिकल दायित्व हो। यता इकोनोमिक दायित्व सेपरेट होला, पोलिटिकल दायित्व चाहिँ आवश्यक रहन्छ जुनसुकै सरकारको पनि। तपाईँले हेर्नुभयो भने एक दुईचोटि बाहेक अरू बेलामा बजेटको आकार चाहिँ बढ्दै गएको छ। तर यो बढ्दै जाँदाखेरि फेरि हामीले अर्धवार्षिक रूपमा चाहिँ त्यसलाई करेक्सन चाहिँ अब त्यो साधारण हिसाबले अर्धवार्षिकमा करेक्सन हुने हाम्रो परम्परै भइसक्यो। त्यस कारण यसलाई सबैले चाहिँ के अनुमान गर्छन् भने अहिले आएको बजेटको टोटल रियलाइजेसन चाहिँ करिब करिब 80%को हाराहारीमा हुन्छ भन्ने अनुमान छ। जहिले पनि हेर्दाखेरि त्यो बजेट जति पनि आए पनि 80को हाराहारीमा, कहिले चाहिँ 80-85 होला, कहिले चाहिँ नि 78 75को रूपमा आउला, होइन। त्यो हिसाबले हेर्दाखेरि यो बजेट चाहिँ नि एउटा पोलिटिकल will, political document भएको हुनाले त्यसमा अलिकति त्यो उत्साहित गराउन अलिकति ठुलो बनाउनु पर्यो। तर यसलाई कन्ट्रोल, यसको साथसाथै मोनिटरी पोलिसी पनि आउँछ। मोनिटरी पोलिसीलाई पनि यसले गाइडेड गरेको छ। यसपालि कतिपय चिजहरूमा निर्देशन बजेटबाटै दिएको छ। जस्तो तपाईँको पुरानो भई बिग्रेको कर्जालाई पुनर्तालिकीकरण गर्नेदेखि लिएर तपाईँको यो सस्तो उसमा चाहिँ कर्जा दिँदाखेरि स्टार्टअपलाई 3%मा कर्जाहरू दिनेदेखि लिएर विभिन्न कुराहरू चाहिँ त्यसमा निर्देशन गरेको छ। त्यो हिसाबले यतातिर फिस्कल पोलिसीलाई, मोनिटरी पोलिसीलाई केही सपोर्ट गराउने हिसाबले पनि गएको छ। तर तपाईँले भने जस्तो यसमा कस्तो हुन्छ भने साइज चाहिँ नि यो साइज नेपालको लागि आवश्यक हो कि होइन, यो मात्रै होइन, विगतका कयौँ वर्षको बजेट हेऱ्यो भने यो साइज चाहिँ बढी हो।
किनभने हामीले त्यसलाई बढी नै हो।
यसपटक पनि बढी हो नि।
त्यो साइजको तपाईँले विगतको हिसाबले हेर्नुहुन्छ भने बढी हो, तर पोलिटिकल धर्म के हो भने साइज घटाउँदाखेरि अब अलिकति कुन खर्च घटाउने, जस्तो तपाईँले क्यापिटल एक्सपेन्डिचर घटाउनु पर्यो, अब भनौँ न चालु खर्च तपाईँ घटाउन सक्नु हुँदैन। विशेष गरी अब हाम्रो यो सामाजिक सुरक्षाको कुरा भनौँ, कर्मचारी तलबको कुराहरू भनौँ, अरू अपरेसनल कुराहरू तपाईँले घटाउनै सक्नु हुँदैन। त्यसको लागि चाहिँ नि कि एकैचोटि आम धेरै चाहिँ ठुलो लेअफ गर्नुपर्ने हुन्छ, जस्तो त्यो धेरै हामीले दिएको सुविधाहरू कटौती गर्नुपर्ने हुन्छ। त्यो कुनै पनि पोलिटिकल पार्टीले गर्न सक्दैन, किनभने अर्कोचोटि
होइन, यो राजनीतिक धर्म त अब आशा देखाउने मात्रै पनि भन्दा कहिलेकाहीँ वास्तविक कुरा भनेर यो अवस्था हो, यसका लागि यो गरिएको हो, यसको लक्ष्य यो हो भनेर पनि त भन्न सक्न पर्यो राजनीतिक क्षेत्रबाट त
त्यो यस्तो छ। अब हामी कहाँ त्यो चाहिँ कस्तो हुन्छ, हामी एकदमै त्यो लिस्ट डेभलप कन्ट्री, हामी कहाँ त्यति एजुकेटेड हिसाबले त्यो कम्युनिकेसन गर्न सकिँदैन। हामी कहाँ कस्तो प्रब्लम छ भने त्यो यदि चाहँदा चाहँदै पनि यसलाई बजेट चाहिँ हामीले यो जहिले पनि अर्धवार्षिक समीक्षामा हामीले कटौती गर्नुपर्छ भन्ने बुझ्दा बुझ्दै पनि त्यो किन गर्नुपर्छ भनेदेखि त्यसले चाहिँ एउटा कन्फिडेन्स भनौँ न, एउटा कन्फिडेन्स डेभलप गर्ने 3-4 वर्षदेखि हामी कहाँ लो कन्फिडेन्समा गइरहेको बेलामा प्राइभेट सेक्टरलाई उत्साहित बनाएर यसलाई उत्पादन बढाएर त्यसमा चाहिँ रोजगारी सिर्जना गराएर त्यो गराउने केही न केही चाहिँ पोजिटिभ सेन्टिमेन्ट दिनै पर्ने हुन्छ। त्यो पोजिटिभ सेन्टिमेन्ट दिएन भने चाहिँ नि त्यसले फेरि भन्ने बजेटै अब कस्तो हुन्छ, तपाईँले बजेट यही बजेट अघिल्लो भन्दा 19 खर्बको ठाउँमा 17 खर्बको आएको भए सरकारले नै बजेट घटायो, अब के हुन्छ यो भन्ने त्यो फेरि नेगेटिभ थट जान्थ्यो। त्यो नेगेटिभ थट चाहिँ हामी कहाँ अब मनोवायु यदि हामी ग्रोथमा गइरहेको भए, एकदम राम्रो ग्रोथमा गइरहेको अवस्था भएको भए चाहिँ त्यतिखेर कटौती गर्दाखेरि कसैले पनि त्यसमा भनौँ न त्यति गुनासो राख्दैन थिए।
मनोवैज्ञानिक रूपमा।
अहिले चाहिँ नि यो हदमा के तर धेरै ठुलो जम्प चाहिँ लिएको होइन। अघिल्लो वर्षको बजेटको जुन प्रस्तुत बजेटको र अहिलेको कम्पेरिजन गर्दाखेरि 4-5% को हाराहारीमा मात्र वृद्धि भयो। त्यो हुनाले वृद्धिलाई चाहिँ नि त्यति ठुलो सिरियस लिनु पर्दैन। तर मेन समस्या भनेको के भने जुन हामीले स्रोतको परिचालनको परिकल्पना गरेका छौँ त्यो चाहिँ नि अहिलेको दाँजोमा हेर्दाखेरि अलिकति बढी उत्साहित चाहिँ छ। त्यो किन भयो त भन्दा यो वर्षको बजेट पनि त हामीले यो माघमा आएर अर्धवार्षिकमा निकै ठुलो कटौती गरेको थियौँ। त्यो चाहिँ अब माघमा फेरि कटौती त हुन्छ। यो खालि के भने उत्साहित गराउनको लागि पोलिटिकल धर्म हो, त्यो पोलिटिकल धर्म। तर यसमा धेरै तपाईँको वित्तीय कमिटमेन्टहरू चाहिँ छैन। वित्तीय कमिटमेन्ट नभएको हुनाले प्राइभेट सेक्टरलाई नीतिगत हिसाबले प्रोत्साहन गर्न खोजिएको छ। नीतिगत हिसाबले प्रोत्साहन गर्दा जस्तो बाहिर तपाईँले लगानी गर्न पाउनुहुन्छ, जुन प्राइभेट सेक्टरले धेरै अगाडिदेखि माग गरिरहेको थियो, बाहिर स्वेट इक्विटी लिन पाउनुहुन्छ। त्यस्तै तपाईँले यहाँ चाहिँ नि विदेशीहरूलाई चाहिँ यो लङ टर्म लिजमा चाहिँ अपार्टमेन्ट लिन पाउनुहुन्छ। यी सबै कुराहरू। अनि अर्को चाहिँ एजुकेसनको लागि हामीले बाहिरबाट आउने विद्यार्थीको कोर्स बेसमा हामीले यो भिसा दिन्छौँ, बाबुआमालाई चाहिँ मल्टी इन्ट्री भिसा दिन्छौँ भनेर यो सबै चिजले गर्दाखेरि नीतिगत सुधारमा केही न केही ठोस अगाडि बढेको छ। अब यो कानुनी सुधार आवश्यक पर्छ। बजेटमा त आयो, बजेट पनि यस्तो डकुमेन्ट हो, फेरि बजेटमा आउँदैमा त्यो इम्प्लिमेन्ट हुँदैन। जस्तो स्टार्टअपलाई 10 करोडसम्म हामीले छुट दिने भन्यो, त्यसमा फेरि अरू नीतिगत कानुन संशोधन गर्नुपर्ने आवश्यक छ। जस्तो बाहिरबाट आउनेलाई हामीले भिसा कोर्स बेसिसमा दिन्छौँ भने त्यहाँ फेरि अरू कानुनी सुधारहरू गर्नुपर्ने हुन्छ। त्यो सुधारहरू चाहिँ बिस्तारै क्रममा हुँदै जाँदा कतिपय चिज बजेटमा चाहिँ बोल्दाखेरि बजेटमा भनेको कुरा चाहिँ कानुन होइन, आर्थिक ऐनमा आएको कुरा चाहिँ कानुनी हिसाबले लागू हुन्छ। तर बजेटमा आउँदैमा त्यसले चाहिँ नि इम्प्लिमेन्टै हुन्छ, त्यसले बजेटले चाहिँ त्यो कानुनै भयो भन्ने चाहिँ त्यो बुझाइ पनि गलत छ। कतिपय चिज चाहिँ बजेटमा बोलिन्छ, त्यो चाहिँ नि इम्प्लिमेन्टै नहुने अवस्थाको पनि हुन्छ। आज मात्र होइन, सुरुदेखि नै त्यो जहिले पनि। तर के भने आर्थिक ऐन
भनेको बजेट भनेको आर्थिक प्रकृतिको राजनीतिक प्रतिबद्धता मात्रै हो।
एक किसिमले हेर्नु त्यही नै हो त्यसमा, तर आर्थिक ऐन त्योसँग जोडेर आउँछ, त्यो चाहिँ पुरा पूर्ण रूपले लागू हुन्छ। त्यसपछि मोनिटरी पोलिसी यसको प्यारलमा जुन आउँछ त्यो पूर्ण रूपले लागू हुन्छ होइन। तर कानुन त लागू हुन्छ, तर स्रोत परिचालन तपाईँको यो खर्च चाहिने के हुन्छ भने प्रक्रियागत कुरामा डिपेन्ड गर्छ। त्यस कारण यो बजेट वाचन गरेको बजेट चाहिँ कानुन होइन, त्यो भावना अलिकति हामीले के बुझ्नुपर्छ भने त्यतिखेर एडभान्टेज पोलिटिकल पार्टीलाई के हुन्छ भने बजेटमा अलि बढी यो रोजी पिक्चरहरू राखेर अलि राम्रा शब्दहरूबाट अलिकति कुराकानी गर्नको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ हो पोलिटिकल हिसाबले, तर इकोनोमिक हिसाबले चाहिँ कतिपय चिज त्यो इम्प्लिमेन्ट नहुन सक्छ।
कुराकानी फेरि पनि जोड्छौँ हामी। हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद अनलराज भट्टराई। उहाँसँग विशेष गरी बजेट र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी सरकारले हिजो ल्याएको बजेट र त्यसको समीक्षा गरिरहेका छौँ। अर्थविद अनलराज भट्टराई हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। यो बजेट जसरी आयो नि, यसले अब पुँजी बजारमा के प्रभाव पार्छ त?
पुँजी बजारमा दुई तिनवटा माग थियो। पुँजी बजारका चाहिँ एउटा चाहिँ दर, करको दर अब अझ कम होस् लङ टर्म इन्भेस्टमेन्टको लागि, सर्ट टर्म इन्भेस्टमेन्टमा र लङ टर्म इन्भेस्टमेन्टमा जुन किसिमको करको दर छ त्यसलाई अलिकति कटौती होस् र यसलाई अन्तिम करको रूपमा लियोस् भन्ने एउटा माग थियो। त्यसमा चाहिँ सरकार न्युट्रल बसेको छ। त्यो न्युट्रल बस्दिनाले के भयो भने मोनिटरी पोलिसीबाट यो स्टक मार्केटको कर्जामा जाने कर्जाको जुन जोखिम भारलाई कम गरिदिनाले त्यसले एउटा केही उत्साह ल्याएको थियो भने यसबाट यो सरकार न्युट्रल बस्दिनाले अब भनौँ न जुन किसिमको माग थियो त्यो माग पुरा नभए पनि पुरानै अवस्थामा बसिरहँदा त्यसले एउटा पोजिटिभ मार्केटलाई पोजिटिभ सेन्टिमेन्ट चाहिँ दिन्छ। यो भनेको मतलब के भने अहिले अब आउने मोनिटरी पोलिसी जुन अब साउन महिनामा आउँछ त्यो साउन महिनासम्म एउटा क्लियर डाइरेक्सन चाहिँ नि यसले दिएको छ। त्यो भनेको मतलब उत्साहतर्फ पुँजी बजारलाई लैजान्छ यसले। अनि मोनिटरी पोलिसीमा त्यसपछि अझै पनि मार्केटले मागेको दुई तिनवटा चिजहरू छन्, त्यसमा कर्जाको सीमाको कुराहरू छ। यो क्षेत्रमा जाने कर्जाको सीमा, जुन ब्याङ्कले गर्ने लगानीका सीमाहरू, ब्याङ्कले आफै पनि लगानी गर्छ पुँजी बजारमा, त्यसको सीमाहरू, त्यसले बिक्री गर्ने प्रक्रियाहरू, यी सबै कुराहरू चाहिँ बजारले केही त्यसमा पनि सुधार होस् भनेर मागेको छ। यो मोनिटरी पोलिसी नआउने जेलसम्म साउनको दोस्रो हप्तासम्म यसले एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ लिएर लैजान्छ। त्यो चाहिँ एउटा सरकारले जुन अब आम उपभोक्ताको हातमा पैसा पठाउनु पर्ने छ, सरकार आफू दबाबमा छ, राजस्व दबाबमा छ। कहिलेकाहीँ कस्तो हुन्छ भने सरकारले केही चिज राजस्व बढाउनलाई राजस्व छुट गर्नुपर्छ। त्यो अचम्मको कुरा छ कि तपाईँको कस्तो हुन्छ भने यदि अहिले सरकारले जस्तो मान्नु इन्डियाको सरकारले के गर्यो भने यो पब्लिकको जुन ट्याक्सेबल स्ल्याब छ त्यो एकैचोटि बढाइदियो, त्यसलाई चाहिँ के गरिदियो भने कर छुट चाहिँ नि व्यापक भयो। त्यसले गर्दा त्यो खर्च चाहिँ के गर्यो भने पैसा जम्मा भएपछि जुन सरकारलाई दिएको पैसा आफ्नो हातमा आएपछि उसले के गर्छ भने खर्च गर्छ अथवा त्यसलाई इन्भेस्टमेन्ट गर्छ अथवा चाहिँ त्यसलाई सेभिङ गर्छ। तिनटै कुरामा जाँदाखेरि अब खर्च गर्यो भने त्यसले के गर्छ भने उत्पादन बिक्री माग बढाउँछ, उत्पादन बढाउने बित्तिकै तपाईँ रोजगारी सिर्जना हुन्छ। त्यसले फेरि अल्टिमेटली ट्याक्स त अर्को क्षेत्र भनौँ न भ्याटबाट आउला अथवा अरू इन्कम ट्याक्सबाट आउला, विभिन्न किसिमको स्रोतबाट आउन सक्छ। त्यहाँ सरकारले क्यालकुलेसन गर्दा एउटा डिसिजनको चाहिँ मल्टिपल इम्प्याक्ट हेरेर गर्यो भने चाहिँ बेनिफिट देखिन्छ। यो अवस्थामा क्यापिटल मार्केटबाट केही हदसम्म पुँजी परिचालन भएर बजारमा गयो भने त्यसले चाहिँ नि एउटा बजारलाई चलायमान गर्न सक्छ। त्यो हिसाबले अहिलेको बजेटले यो न्युट्रल भ्यू राख्दिनाले कस्तो देखियो भने यसले चाहिँ पोजिटिभ डाइरेक्सनतर्फ स्टक मार्केटलाई लैजान्छ।
अब ब्याङ्किङ क्षेत्रमा चाहिँ यसको प्रभाव?
ब्याङ्किङ सेक्टरमा तपाईँको अहिले व्यापक तरलता छ होइन। अब तपाईँको यो चाहिँ हाम्रो विदेशी मुद्रा सञ्चित पनि ऐतिहासिक रूपले थुप्रो भइरहेको छ। ब्याजदर पनि निक्षेपकर्ताले चाहिँ प्रपर ब्याजदर पाइरहेको छैनन्। एउटा के भने ब्याजदर दुईतर्फ हुन्छ। ब्याङ्कको स्रोत भन्नाले पुँजी लगानीकर्ताको करिब करिब 10% लगानी हुन्छ भने बाँकी सबै निक्षेपकर्ताको। निक्षेपकर्ताले चाहिँ सही ब्याज अहिले पाइरहेको अवस्था चाहिँ छैन। तर अहिले न्यूनतम ब्याज भएको जुन अहिलेको लो इन्ट्रेस्ट रेट छ त्यसको बेनिफिट चाहिँ इकोनोमीले पाएको छैन। त्यो पाएको नपाएको भन्नाले कस्तो भयो भने अहिले उत्पादन वृद्धि हुनुपर्थ्यो, इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन बढी हुनुपर्थ्यो, कर्जा खराब कर्जा कम हुनुपर्थ्यो, कुनै पनि भइरहेको अवस्था चाहिँ छैन। त्यसले गर्दा यसले नयाँ थप चाहिँ केही गरेको छैन। तर एउटा चिज के भने पोजिटिभ पार्ट के भनेको छ भने बिग्रिएको कर्जालाई सुधार गर्नको लागि, पुनर्तालिकीकरण गर्नको लागि, ब्याज र पेनल ब्याजहरू माफ गर्नको लागि चाहिँ सरकारले त्यो एक किसिमले राष्ट्र ब्याङ्कलाई चाहिँ नि एउटा निर्देशन दिएको हिसाबले त्यसले एउटा अलिकति चलायमान चाहिँ गराउँछ। तर ब्याङ्किङ सेक्टर आफै दबाबमा छ। ब्याङ्किङ सेक्टरको पुँजीमै अहिले समस्या छ, किनभने यो हाम्रो क्यापिटल एडुकेसन नर्म्सहरूबाट अलिकति ब्याङ्किङ सेक्टर दबाबमा भएको हुनाले कर्जा वृद्धि गर्ने क्षमता लिक्विडिटी हुँदाहुँदै पनि क्यापिटलको कारणले कर्जा वृद्धि चाहिँ हुँदैन। यसले चाहिँ जुन जिडिपी ग्रोथको 6% ग्रोथ हामीले जुन राखेका छौँ त्यो ग्रोथमा सपोर्ट गर्नको लागि सेन्ट्रल ब्याङ्कले नीतिगत सुधार नगरिकन वित्तीय क्षेत्र चाहिँ नि सुधार भइहाल्ने अवस्थामा चाहिँ छैन। तर अब सरकारले एसेट्स म्यानेजमेन्ट कम्पनी नयाँ खडा गरेर खराब ब्याङ्किङ ब्याड ब्याङ्कलाई चाहिँ सेपरेटली अगाडि बढाउने, त्यसलाई चाहिँ ब्याङ्किङ सेक्टरबाट बाहिर निकाल्ने भनेको छ। त्यसमा पनि अब प्रक्रियागत हिसाबले यो बजेटमा त आयो, मोनिटरी पोलिसीमा पनि आएको थियो, यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न आज हुँदैन, यसको 2-3 वर्ष लाग्छ, त्यसै तुरुन्त हुँदैन, त्यसमा धेरै नीतिगत परिवर्तन गर्नुपर्ने छ। त त्यसको आधारमा सेन्ट्रल ब्याङ्कले केही पोलिसीगत निर्णयहरू गर्यो मोनिटरी पोलिसीबाट, मोनिटरी पोलिसी सँगसँगै आउने क्रेडिट पोलिसी भनौँ, मोनिटरी पोलिसीले त खासै गर्दैन, मोनिटरी पोलिसीसँग आएको यो प्रुडेन्सियल नर्म सम्बन्धी हाम्रा नियामकीय व्यवस्थाहरूलाई चाहिँ परिवर्तन गरियो भने चाहिँ यसले बजार चलायमान गर्न र ब्याङ्किङ सेक्टरलाई पनि केही अगाडि बढाउन सक्छ। आजको अवस्थामा हेर्ने हो भने त्यही दुईवटा, एउटा एसेट्स म्यानेजमेन्ट कम्पनी र अर्को चाहिँ नि तपाईँको यो बिग्रेको लोनलाई पुनर्तालिकीकरण गर्ने दुईवटा एउटा पोजिटिभ पार्ट हो भने बाँकी ब्याङ्किङ सेक्टरमा अरू त्यस्तो ठुलो चिज आएको छैन। अर्को एउटा चाहिँ के छ भने नियो ब्याङ्क भनेर त्यो डिजिटल ब्याङ्कको अवधारणालाई ल्याउने भनेको छ। त्यसबाट नयाँ ब्याङ्कको एउटा लाइसेन्स, एउटा अथवा दुईवटा लाइसेन्स दिने भनेको छ। त्यसले चाहिँ त्यो अर्को किसिम भनौँ, त्यो एक किसिमले डिजिटल ब्याङ्क चाहिँ नि को नयाँ अवधारणा सुरु हुन्छ र स्टक मार्केटलाई पनि एउटा यो हाम्रो नेप्सेलाई सुधार गर्ने भनेर भनेको छ। यो सबै चिज हेर्दाखेरि वित्तीय क्षेत्रमा प्रभाव चाहिँ नि प्रत्यक्ष नपरे पनि अब सेन्ट्रल ब्याङ्कको नियमकारी भनौँ कसरी बन्छ त्यसबाट चाहिँ भन्न सकिन्छ अगाडि कसरी जान्छ।
यो समग्रमा सबै कोणबाट निजी क्षेत्रदेखि होइन, अब पुँजी बजार या ब्याङ्किङ सेक्टर हरेक कोणबाट हेर्दाखेरि एउटा आशा लाग्दो या सन्तुलित नै भन्ने यहाँको विश्लेषण रह्यो होइन।
पक्का पनि सन्तुलित।
अब यो कार्यान्वयनको पाटो फेरि हामी कहाँ एकदमै महत्त्वपूर्ण रूपमा उठाइन्छ, किनभने कार्यान्वयन नहुने गरेको हाम्रो तितो यथार्थ छ। अब हामीले जति बजेट छुट्याएका हुन्छौँ त्यो पछि सुधार गर्नुपर्ने अवस्था पनि रहन्छ। अघि पनि प्रसङ्ग उठिसकेको छ कि हामीले भने जस्तो राजस्व सङ्कलन पनि नहुने, वैदेशिक अनुदान पनि त्यो जुटाउन नसक्ने, त्यो कारणले गर्दाखेरि यसको कार्यान्वयनको हिसाबले चाहिँ यसपटक त्यस्तो केही विशेष जोड दिइएको या त्यसमा केही रणनीतिक केही आएको पाउन सकिन्छ?
यस्तो छ, तपाईँले हेर्दाखेरि के भने हाम्रो समस्या भने पुँजीगत खर्चको व्यवस्थापन हो। चालु खर्च त तपाईँको त्यो अटोमेटिक हुन्छ, त्यसमा चालु खर्चलाई त तलब दिनुपर्ने अथवा यो अरू विभिन्न किसिमको खर्चलाई त्यसलाई चाहिँ कुनै त्यो घटाउन पनि सकिँदैन, त्यो आफै परम्परागत हिसाबले आफै हुन्छ, अटोमेटिक हुन्छ, त्यसमा कुनै नयाँ प्रोसेस इनोभेसन गर्नु पर्दैन।
त्यसलाई त घटाउनै सकिएन।
तर प्रोसेस इनोभेसन गर्नुपर्ने चिज भनेको नेपालमा एउटै मात्रै खर्च, यो पुँजीगत खर्चलाई चाहिँ नि सही ढङ्गले एकदमै फास्ट खर्च गर्न सक्ने क्यापेसिटी इन्हान्समेन्ट गर्ने हो।
वित्तीय व्यवस्थापनका लागि पनि त्यो स्वाभाविक भयो होइन।
त्यसमा दुइटै अब कस्तो हुन्छ, वित्तीय व्यवस्था हुन्छ, स्रोतको परिचालन त एउटा फेरि अर्को समस्या छ। स्रोतको परिचालनमा तपाईँ हाम्रो चाहिँ आधार के त भन्दाखेरि स्रोत चाहिँ तपाईँको विशेष गरी हाम्रो डाइरेक्टभन्दा इन्डाइरेक्ट ट्याक्स छ। हामी कर्पोरेट ठुल्ठुलो कर्पोरेटहरू भएन, हामी कहाँ कर्पोरेट्सले कर्पोरेट इन्कम चाहिँ निकै कम छ, जति हुनुपर्ने, जति एक्टिभिटी बिजनेस एक्टिभिटी हुनुपर्ने, हामी कहाँ उत्पादन हुनुपर्ने, हामी कहाँ रोजगारी यहीँ लोकल सिर्जना हुनुपर्ने, त्यो चाहिँ कम छ। त्यो सुरुदेखि नै कम भएको। हाम्रो इन्डस्ट्रीको जिडिपीमा कन्ट्रिब्युसन 5%को हाराहारीमा छ। जुन सेक्टर तपाईँको बढी चाहिँ नि छ भन्नाले हाम्रो यो एग्रिकल्चर सेक्टर भयो, त्यसमा प्रोडक्टिभिटी कम छ, त्यहाँ फेरि त्यहाँ कतिपय चिजमा ट्याक्स ब्राकेटमा आउँदैन, फेरि हाम्रो अनौपचारिक अर्थतन्त्र व्यापक छ। यो सबै चिज हुँदाखेरि के भने बजेट इम्प्लिमेन्टेसन गर्नको लागि स्रोत परिचालन र खर्च दुइटैमा दबाब चाहिँ हुन्छ। अब खर्च गर्नको लागि, क्यापिटल एक्सपेन्डिचर गर्नको लागि चाहिँ यो वर्ष नै, अहिले यो आर्थिक वर्षदेखि नै, अघिल्लो आर्थिक आगामी आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै प्रोसेस सुरु गर्न सकिने, प्रोसेसको सुधार गर्न सक्ने भनेर भनेको छ। हामी कहाँ प्रोसेसमा रिफर्म गर्नुपर्ने छ, प्रोसेसमा रिफर्म चाहिँ भएको छैन। यदि प्रोसेस रिफर्म हुने भयो भने बजेट इम्प्लिमेन्टेसन त्यति गाह्रो होइन। अब भनौँ न, वैदेशिक सहायता तपाईँले यो वर्ष 53 अरब रुपियाँ ल्याउने भनेको अहिले 23 अरब हाराहारीमा भएको छ। त्यो किन भएन त भन्दा त्यो त रिइम्बर्समेन्ट, आफूले खर्च गर्नु पर्यो, त्यसपछि चाहिँ नि दातृसँग लिनु पर्यो। त्यो दातृ संस्थासँग लिनको लागि हामीले खर्च गर्ने प्रोसेसलाई सुधार नगरिकन, कतिपय कानुनी सुधार नगरिकन हुँदैन। मेरो सोचाइ त के थियो भने केही कानुन, हाम्रो यो फाइनेन्स एक्ट भने यस्तो हो कि त्यसले सबै कानुन संशोधन गर्न सक्छ एक वर्षलाई, त्यो वर्ष एउटा वर्षको लागि भने एक वर्षभित्र काम गर्न कतिपय कानुनी सुधार चाहिँ त्यहीँ हालिदिएको भए पनि प्रोसेस सुधारहरू, विशेष गरी प्रोसेसको सुधारहरू हालिदिएको भए हुन्थ्यो होला। त्यो चाहिँ कमी देखेको छु। अदरवाइज अब समस्या चाहिँ इम्प्लिमेन्टेसनमा त्यो आज मात्रै होइन, यो हाम्रो सुरुदेखि नै, यो बजेटको भाषण सुरु भएदेखि नै यो हाम्रो प्रक्रिया चाहिँ यसैमा बसेको छ। हामी भनौँ न कयौँ वर्षदेखि हामी यो बजेट क्यापिटल एक्सपेन्डिचर हामी तुरुन्त गर्छौँ भन्छौँ, प्रत्येक वर्ष कमिटमेन्ट आउँछ, कहिले पनि हुँदैन। यो वर्ष पनि भएको छैन। फेरि कहिलेकाहीँ स्रोत पनि पुग्दैन। तपाईँले हेर्नुहुन्छ भने सरकारको राजस्व टोटल बजेटलाई हेर्नुहुन्छ भने चालु खर्च, राजस्व उठेको र अरू अनुदान तथा ऋण हेर्नु भने ऋणको अधिकांश पैसा ऋण भुक्तानीमा जान्छ, ऋण र ब्याज भुक्तानीमा जान्छ, केही रकम मात्रै त्यसबाट बाहिर आउँछ। त्यसपछि राजस्व सङ्कलन भएको चालु खर्चमा जान्छ। भनेपछि अनि क्यापिटल एक्सपेन्डिचर गर्न पुँजी पनि त छैन नि। त्यस कारण पुँजी परिचालनमा चाहिँ अलिकति समस्या भएर क्यापिटल
यसपालि केही त्यस्तो विशेष रणनीति देखिन्छ कि देखिँदैन?
अब अपरेसन सुधार गर्ने भनौँ न यही वर्षबाट नै हामीले क्यापिटल एक्सपेन्डिचरको कामहरू गराउनको लागि अगाडि बढाउन सक्छौँ भनेर भनेको छ। तर त्यसमा नियामक सुधारहरू आउनुपर्छ। कसो मैले भने बजेटमा बोलेको कुरा कानुन होइन, बजेटमा भन्दैमा चाहिँ तपाईँको इम्प्लिमेन्ट हुँदैन। फेरि कहिलेकाहीँ कस्तो हुन्छ, बजेटले 3-4 वर्षको कुरा पनि त्यहीँ बोलिदिएको हुन्छ, 3-4 वर्षमा हुनुपर्ने डेलिभरी दिने कुरालाई पनि त्यहीँ राखेको हुन्छ। त्यस कारण त्यो इम्प्लिमेन्ट हुन गाह्रो चाहिँ छ। तर प्रोसेस सुधार गर्न अब कानुनी सुधार इमिडिएटली सार्यो भने अझ हामीलाई चाहिँ करिब करिब 1.5 महिना बाँकी छ, अनि पार्लियामेन्ट पनि चलिरहेछ। यो बेलामा कानुनी सुधार हामीले तुरुन्त गऱ्यौँ भने प्रोसेसलाई, विशेष गरी प्रोसेस सुधार गऱ्यौँ भने चाहिँ इम्प्लिमेन्ट गर्न त गाह्रो छैन। अरू सबै मुलुकमा बजेट यसरी नै पाउँछ, त्यसरी नै इम्प्लिमेन्ट हुन्छ। समस्या जहाँ पनि छ भने हामी कहाँ मात्रै किन अप्ठ्यारो भन्ने कुरामा हामीले कतिपय कानुनी व्यवस्था चाहिँ धेरै अगाडि बनाएको कानुनलाई सही ढङ्गले परिमार्जन गरेनौँ। त्यो परिमार्जन गर्न नसकेको अवस्था। अहिले दुईवटा पार्टीको सरकार छ, यसलाई कानुन संशोधन गर्न सक्ने क्षमता राख्छ र यो कानुन संशोधन गर्न क्षमता राख्नेले चाहिँ अब हिम्मत चाहिँ गर्नु पर्यो। किनभने जहिले पनि आम जनमानसमा बजेट बोलियो, बजेट आयो, त्यसपछि इम्प्लिमेन्ट भएन भन्ने त्यो भावनालाई हटाएर चिरेर चाहिँ अब होइन हामी चाहिँ नि कानुनी प्रोसेस सुधार गऱ्यौँ भनेर जानुपर्छ। त्यसमा हिम्मत गऱ्यो भने सायद सम्भव छ, त्यति गाह्रो नहोला।
अब हामी कहाँ चालु खर्चको बजेटको भोल्युम ठुलो छ अनि पुँजीगत खर्च चाहिँ सानो छ। हुनुपर्ने चाहिँ पुँजीगत खर्च ठुलो हो कि त्यसले चाहिँ होइन अगाडि बढाउँथ्यो कि, अथवा फेरि हाम्रो स्रोत साधन के हो, क्षमता के हो भन्ने कुरा पनि आउँछ। यसलाई कसरी सन्तुलन कायम गर्न सकिन्छ?
अनि यस्तो छ, तपाईँले जिडिपी ग्रोथ लिनको लागि साधारणतया तपाईँले पुँजीगत खर्च गर्यो, क्यापिटल एक्सपेन्डिचरहरू गर्यो भने त्यसले चाहिँ एउटा सपोर्ट गर्छ, व्यापक ठुलो सपोर्ट गर्छ होइन। तर हामी कहाँ चाहिँ त्यो पुँजीगत खर्च बजेटमा आए पनि इम्प्लिमेन्टेसन चाहिँ अब लामो समयदेखि भइरहेको छैन।
त्यो पुँजीगत खर्च पनि हामीले चाहिँ अनुदानको भर परेकोले हो कि यो कार्यान्वयन नभएको, के कारणले हो यो?
होइन, यस्तो हुन्छ, त्यो त यस्तो हुन्छ, तपाईँको कुनै पनि देशलाई विकास गर्न आफ्नै पुँजीले पुग्दैन, त्यसको लागि बाह्य पुँजी पनि चाहिन्छ, त्यसको लागि हामी जस्तो लिस्ट डेभलप कन्ट्री, त्यही भएर त हामी लिस्ट डेभलप कन्ट्रीबाट भर्खरै ग्रेजुएट हुँदैछौँ। ग्रेजुएट भइसकेपछि त्यो अनुदान फेरि पाइँदैन पनि, कति 2029 पछि त अब 3 वर्षपछि त्यो पनि पाइँदैन। भनेपछि अब हामीले परनिर्भरता चाहिँ हुनुपर्ने होइन, तर हामीले इन्भेस्टमेन्ट ल्याउन पर्यो। सरकारले चाहिँ नि बाहिर बजारमा गएर भर्खरै रेटिङ गरेको थियो, रेटिङ गरेको आधारमा चाहिँ बाहिर गएर पुँजी परिचालन गर्नु पर्यो। स्वदेशको पुँजीले मात्रै, किनभने हाम्रो रिक्वायरमेन्ट, इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट ठुलो छ, तर प्रब्लम के हुन्छ भने इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्टमा कुनै पनि इन्फ्रास्ट्रक्चर तपाईँले बनाउनु भयो विदेशी सहायता अथवा ऋणबाट बनाउनु, सहायताबाट त प्रब्लम भएन, ऋणबाट बनाउनु भयो भने त्यसले विदेशी मुद्रा आर्जन गर्नुपर्छ, नभए फेरि विदेशी मुद्रामा भुक्तानीमा दबाब हुन्छ। भनेपछि हामीले एउटा विदेशी मुद्रा आर्जन हुने स्रोत हुन आउन सक्ने चिजमा चाहिँ विदेशबाट ऋण लिएर त्यसलाई लगानी गर्नु पर्यो। स्वदेशीमा भएको चाहिँ नि स्वदेशी मुद्रा आर्जन हुने परियोजनाहरूमा स्वदेशबाट गर्नु पर्यो। भनेपछि हामीले क्यापिटल, आवश्यक क्यापिटल चाहिँ हाम्रो यो बजेटमा, अहिले आन्तरिक बजेटमा बाह्य ऋण उठाउने पनि बाह्य हाम्रो हुन त यसपालि भनेको छ रुपी डेनोमिनेटेड यो फरेन करेन्सी बन्डहरू इस्यु गर्ने भनेको छ, त्यो एउटा पोजिटिभ पार्ट हो। त्यसमा एउटा केही अवधारणा चाहिँ बजेटमा आएको छ, त्यसले बाहिर त्यो तर बजेटको स्रोत परिचालनमा जुन आन्तरिक र बाह्य ऋण भनेको छ त्यसमा कति कम्पोनेन्ट बाहिरबाट ल्याउने, त्यो कुन कुनबाट आउँछ भन्ने कुरा चाहिँ त्यसमा क्लियर छैन, सायद त्यो डकुमेन्ट पछि आउला। त्यो हिसाबले हेर्दाखेरि स्रोत परिचालन चाहिँ हाम्रै यहाँको स्रोतले नभए हुँदाखेरि चाहिँ क्यापिटल एक्सपेन्डिचर कम गर्नु पर्यो। केही समय त यस्तो थियो कि यो वित्तीय खर्च चाहिँ क्यापिटल एक्सपेन्डिचरभन्दा बढी थियो, वित्तीय खर्चै बढी थियो।
ए
यसपालि चाहिँ वित्तीय खर्चभन्दा क्यापिटल एक्सपेन्डिचर अलिकति बढी राखेको छ, तर त्यो अमाउन्ट राख्दैमा एक्सपेन्डिचर हुन्छ भन्ने चाहिँ होइन। त्यसको लागि हाम्रा स्रोतै अभाव छ। स्रोत चाहिँ नि अब के हाम्रो अहिले छ कस्तो जिडिपीको करिब करिब हामी 43-45% जस्तो हाम्रो आन्तरिक तथा बाह्य ऋण छ। अब हामीले हिम्मत गर्नु पऱ्यो, यसलाई 60% पुऱ्याउनु पऱ्यो, त्योसम्म
त्यसैको लागि नै त प्राथमिकताहरू छुट्याउनु पर्ने होला होइन। जस्तो यसपटक अब कृषि उत्पादन हामी कहाँ ध्वस्त छ लगभग, जुन हाम्रो क्षमता छ त्यो अनुसारको छैन, यसपटक यहाँ प्राथमिकता दिने, या उद्योग धन्दा हामीसँग छैन यहाँ प्राथमिकता दिने, हाम्रो निजी क्षेत्र नै पनि त उत्पादनमा भन्दा पनि त आयातमुखी व्यापार व्यवसाय बढी केन्द्रित छ अहिलेको अवस्थामा होइन।
छुटाउनु पर्ने हुन्छ।
यसलाई यसरी सुधार्ने भनेर जाँदाखेरि र त्यसमा रणनीति बनाउँदाखेरि त त्यहाँ खर्च गर्ने ठाउँ पनि देखिएला नि त।
यसो हामीले चाहिँ तपाईँ के भने नेपाललाई तपाईँले इन्डस्ट्री हब बनाउन गाह्रो छ नेपालमा हामीसँग, किनभने हाम्रो एउटा पहिला पूर्वाधार तयार भएको छैन। उत्पादन गरेको सामानलाई, वस्तुलाई चाहिँ नि भनौँ न हामी कहाँ भोलम ठुलो हुन्छ, त्यसलाई चाहिँ ट्रान्सपोर्ट गर्नुपर्छ, उपभोक्ताको हातमा पुर्याउनुपर्छ। त्यसको लागि चाहिँ हामीलाई अप्ठ्यारो छ, अप्ठ्यारो नभए होइन। हुन त कतिपय उत्पादन भएको वस्तुहरू एकदम विकट ठाउँमा पनि नपुगेको त होइन, तर त्यो पुग्दाखेरि कस्ट बढ्न जान्छ, उपभोक्ताले सही मूल्यमा पाउँदैन। भनेपछि हामी पहिला फोकस पूर्वाधारै तयार चाहियो।
पहिला पूर्वाधार चाहियो।
पूर्वाधार भएपछि इन्डस्ट्रियलाइजेसन हुन्छ। इन्डस्ट्रियलाइजेसन हुनलाई चाहिँ हामी कहाँ अब सकिन्छ भने हाम्रो जुन प्लेन तराई बेल्ट जुन छ त्यो बेल्टमा चाहिँ हामीले भारतको बजारलाई ल्याएर भनौँ न भारतको बिआइएसको स्ट्यान्डर्ड अनुसार हामीले वस्तु उत्पादन गरेर भारतमा हामीले एक्सपोर्ट गर्न सक्यौँ भने त्यतातिर ठुलो मार्केट छ, त्यो हुनसक्छ। त्यो बेल्टमा चाहिँ हामीले इन्डस्ट्रियलाइजेसन गर्न सक्छौँ। हिमाली र पहाडी भेगमा चाहिँ हामीले हाइड्रो पावरलाई, टुरिज्म सेक्टरलाई लैजान सक्छौँ, एजुकेसनलाई ल्याउन सक्छौँ। यो हामीले कुन सेक्टरमा कता डिभाइड गर्ने, हामीले ब्यालेन्स डेभलपमेन्ट गर्छौँ, सबै ठाउँमा एक एउटा किसिमको ब्यालेन्स डेभलपमेन्ट गर्छौँ भने हामी सम्भव छैन। तर यसलाई तपाईँले कुन भेगमा कस्तो किसिमले लैजाने भन्ने हिसाबले हेर्नुभयो भने चाहिँ त्यही प्राथमिकता त्यसरी डेभलप हुनुपर्छ। हामी कहाँ त्यो किसिमको प्राथमिकता चाहिँ छैन। सबै के भन्छ भने सबै जुन सांसदज्यूहरू हुनुहुन्छ, जो नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो गाउँ आफ्नो ठाउँमा केही न केही प्रोजेक्ट आओस्, केही न केही मैले चाहिँ मेरो भोटरहरूलाई मैले केही न केही प्रोजेक्ट ल्याएर देखाउँ, यो ब्यालेन्स डेभलपमेन्ट भन्नु। त्यो ब्यालेन्स डेभलपमेन्ट चाहिँ नेपालको लागि कतिपय ठाउँमा हामीले त्यसैले गर्दा चाहिँ समस्या भएको छ। हाम्रो इन्भाइरोमेन्टल क्राइसिसमा पनि ब्यालेन्स डेभलपमेन्टको कारणले भएको छ। कतिपय ठाउँमा हामीले पुऱ्यायौँ, पूर्वाधारहरू पुऱ्यायौँ। हाम्रो पहाड फेरि यस्तो छ कि एकदमै त्यो अप्ठ्यारो विकट ठाउँहरू पनि छ, त्यहाँ हामीले बिजुली पुऱ्याएको छौँ, पानी पुऱ्याएको छौँ, तर बिस्तारै बस्ती सिफ्ट भयो। हाम्रो फेरि त्यो सहरहरू चाहिँ नि गाउँहरू चाहिँ खाली हुन थाल्यो। त्यो सबैले गर्दा हामी पहिल्यैदेखि नै एकीकृत बस्ती विकास गर्नु पर्थ्यो। त्यो कन्सेप्टहरू चाहिँ ल्याउनु पर्ने ठाउँमा हामीले बस्तीमै चाहिँ सबै पुर्याउन खोज्यौँ। बस्तीलाई चाहिँ त्यो केही भनौँ न डेभलपमेन्ट चाहिँ नि ब्यालेन्स भन्ने संसारभरि हुँदैन। अब हामी कहाँ चाहिँ कुन ठाउँलाई हामीले कुन सेक्टरलाई फोकस भयो, कुन सेक्टर हाम्रो चाहिँ नि नेपालले एकदमै राम्रो गरेको छ भनेर देखाउनलाई बाहिर देखाउन पनि सक्ने अवस्था छैन। त्यो भावनाले केही समय इम्ब्यालेन्स ग्रोथ गर्ने हिसाबले फोकस आउनुपर्छ, तर प्रत्येक वर्षको बजेट चाहिँ ब्यालेन्स छ त्यस्तो डेभलपमेन्टको फेजमा। त्यसले गर्दा हामी कहाँ डेभलपमेन्ट नभए पनि एउटा कारण त्यो पनि हो।
हामी कहाँ जस्तो राजनीतिक दलहरूले भनौँ या सरकारमा गएकाहरूले अर्थतन्त्रलाई सुधार गर्नको लागि र अर्थतन्त्रलाई अगाडि बढाउनको लागि कति गम्भीर भएको यहाँले महसुस गर्नुभएको छ? जस्तो कार्यशैली हैन, यो क्षेत्रमा चाहिँ दिएको ध्यान आदिलाई मध्यनजर गर्ने हो भने अर्थतन्त्रका लागि कतिको संवेदनशील छन् हाम्रो राजनीतिक संयन्त्र?
तपाईँ यस्तो छ, तपाईँले कस्तो हुन्छ, अर्थतन्त्रको लागि संवेदनशील हुनको लागि हामीले चाहिँ के गरेको छ, हाम्रो अर्थतन्त्र जोडिएको छ विभिन्न ठाउँमा। हाम्रो दुईवटा ठुलो इकोनोमीको बिचमा छौँ। त्यस्तै हामीले चाहिँ विभिन्न वैदेशिक निकायबाट सहायताहरू लिएका छौँ, सशर्त सहायताहरू लिएका छौँ, ऋण लिएका छौँ। त्यसमा भएको कतिपय कन्डिसन्सहरू जुन हामीलाई इम्पोज गरिन्छ ती कन्डिसन्सहरूमा चाहिँ हाम्रो यहाँबाट नेगोसिएसन क्यापेसिटी नभएको अवस्था छ। भनेको मतलब त्यहाँ पोलिटिकल सिस्टमले चाहिँ नि जुन किसिमको ध्यान दिनु पर्थ्यो इकोनोमीमा त्यो ध्यान दिएको चाहिँ छैन, पक्का पनि छैन।
ए
त्यो चाहिँ अब कस्तो हुन्छ भने हामी प्रायोरिटी नै बजेट, त्यसको इम्प्लिमेन्टेसन मात्रै भन्छ, त्योसँग जोडिएका थुप्रा कुराहरू छन्। कानुनी सुधारमा पनि हामीले के गर्यौँ, केही समय अगाडि हामीले 5वटा अध्यादेशबाट आएको कानुनलाई संशोधन गऱ्यौँ। त्यसपछि त्यसको नियमावलीहरू तयार भएर तुरुन्तै इम्प्लिमेन्ट हुनुपर्ने, त्यो आज भनेर 4-5 महिना भइसक्यो, त्यो आइसकेको छैन। भनेको त्यो स्पिड चाहिँ हामीले जुन हुनुपर्ने त्यो भएको छैन। कस्तो हुन्छ भने तपाईँले यदि कमिटमेन्ट गरेर कुनै चाहिँ सुधार गर्नुहुन्छ, त्यससँग रिलेटेड अरू सुधारहरू इमिडिएटली गर्नुपर्छ। त्यो चाहिँ हामी कहाँ अब प्रायोरिटी छुट्टै पर्न आउँछ। हामी कहाँ बढी प्रायोरिटी चाहिँ पोलिटिकल सेटलमेन्टमा बढी छ कि पोलिटिकल सिस्टमले चाहिँ नि स्टेबिलिटी ल्याउनलाई बढी छ। इकोनोमीले भन्दा पनि पोलिटिकल स्टेबिलिटीमा हामी अझै दौडिरहेको छौँ। हेर्नुहुन्छ भने त्यो स्टेबिलिटीको कारणले गर्दा, सरकारकै कारणले गर्दा कतिपय समयमा सरकार के हुन्छ भन्नेमै हामी बढी चाहिँ नि भइरहेको हुनाले पोलिटिकल सिस्टमले इकोनोमिक एजेन्डालाई फोकस गरेको चाहिँ मैले पाएको छैन। त्यो यथार्थ हो, त्यो त्यति पाएको छैन। त्यो यदि त्यो पोलिटिकल एजेन्डा भन्दा पनि इकोनोमिक एजेन्डाले ग्राह्यता पाएको भए हामी डेभलपमेन्ट हुन, जस्तो हामी सँगसँगै तयार भएको 1911मा करिब करिब 150 वर्ष अगाडि, 130 वर्ष, 120 वर्ष अगाडि भनौँ न, यो बिजुली उत्पादन इन्डिया, नेपाल र चाइनामा लगभग एकैचोटि भएको हो। नेपालमा त्यो हाम्रो पहिला कति 11 मेगावाटको हाम्रो फर्पिङको 11 होइन कति सानै हो त्यो त, सानै मेगा उसको छ फर्पिङको बिजुली उत्पादन भयो। त्यो सँगसँगै अरूको भएको, अरूले चाहिँ नि हजारौँ मेगावाट उत्पादन गर्ने, लाखौँमा पुग्ने, हामी चाहिँ अहिले भर्खर 3-4 हजारमा हामी रमाउने। भनेपछि हाम्रो के भने इकोनोमिक एक्टिभिटी र हामीले त्यसलाई हाम्रो सोर्सलाई पनि हामीले युटिलाइज गर्न सकेनौँ, नेचुरल रिसोर्सहरूलाई एक्सप्लोइट गर्न सकेनौँ। यो सबै चिजले गर्दाखेरि इकोनोमिक एजेन्डाभन्दा हामी पोलिटिकल एजेन्डामा चाहिँ फोकस छौँ। त्यसले गर्दा पनि हाम्रो डेभलपमेन्ट नभयो।
भनेपछि समग्रमा नेपालको राजनीति आर्थिक एजेन्डामा जुन दिन प्रवेश गर्छ अथवा त्यहाँ केन्द्रित हुन्छ त्यहाँदेखि चाहिँ सुधारको क्रम सुरु होला होइन?
त्यसको लागि के भने एउटा स्ट्रङ पार्टी, एउटा पार्टीले चाहिँ पुरा ल्यायो भने हुन त त्यो पनि बहुमत भएको पनि थियो एउटा कुनै समयमा, एउटा पार्टीको 56 दुईचोटि दुई तिनचोटि भएको छ।
सायद बहुमत 56मा थियो, 48मा थियो, दुई पटक।
हुँदाखेरि पनि के त्योमा के भने त्यसमा पनि स्टेबिलिटी भएन, आफ्नै पार्टीभित्रको द्वन्द्वले गर्दा स्टेबिलिटी भएन। त्यो स्टेबिलिटी ल्याउनको लागि एउटा स्ट्रङ चाहिँ नि त्यो बन्ड ऊ भएको चाहिँ नि एउटा स्ट्रङ पार्टी नभइकन त्यसले चाहिँ कन्टिन्युस एजेन्डा नल्याइकन त्यो एजेन्डा क्यारी नगरिकन चाहिँ सकिँदैन। नभए हामी जहिले पनि हेर्नुहुन्छ भने हामीले यो गणतन्त्र आइसकेपछि कतिवटा प्रधानमन्त्री हेऱ्यौँ, त्यो नैबाट इनस्टेबिलिटी छ नेपालमा। सबैभन्दा ठुलो पोलिटिकल इनस्टेबिलिटी त्यो। अनि कानुन पनि कहिलेकाहीँ कहीँ भने भूत प्रभावी कानुन पहिला नै अघि अब भनौँ भूत प्रभावी कानुन चाहिँ नि बनाएर पनि हामीले नेपालको यो छविलाई बिगारिसकेको छौँ। कतिपय कानुन चाहिँ हामीले कानुनको इन्टरप्रिटेसनमा पनि धेरै ठुलो समस्या क्रिएट गरेको छौँ। यो सबै गर्दाखेरि हाम्रो ब्यालेन्स चाहिँ भएको छैन। पोलिटिकल सिस्टमले इकोनोमिक एजेन्डा, म आफै के गर्छु भने कुन बेलामा देश विकास हुन्छ, धेरै भइसकेको हुन्छ भने प्रत्येक न्युज पेपरमा फ्रन्ट पेजमा इकोनोमिक न्युज आउन थाल्यो भने चाहिँ तपाईँ डेभलपमेन्टमा जानुभयो। अनि प्रत्येक न्युज पेपरमा फलानु नेताले फलानु चिज भन्नुभयो भने न्युज आउनुभयो आयो भने हामी पोलिटिकल डिबेटमै छौँ भन्ने हुन्छ। त्यसै हामी पोलिटिकल डिबेटमा छौँ, इकोनोमिक डिबेटमा छैनौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद मलाई बोलाउनु भएको।
हामीसँग हुनुहुन्थ्यो अर्थविद अनलराज भट्टराई। सरकारले हिजो ल्याएको बजेट र त्यसको सन्दर्भमा समीक्षा गऱ्यौँ आजको यो बसाइमा। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।